जीवन हो दुई दिने चोला, मरे भोलि के हुने होला। बाँचे त सबै थोक र तेरो र मेरो, मरे जीवन माटोमा नमिल्ने हो, मरे जीवन माटोमा नमिल्ने हो। कार्यक्रम मेरो चौतारीको पर्खाइमा बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा नमस्कार अनि हार्दिक स्वागत छ। साथै विजयादशमीको शुभ उपलक्ष्यमा हार्दिक हार्दिक मंगलमय शुभकामना। आज म तपाईलाई एउटा यस्तो कथा सुनाउन गइरहेको छु जुन कथाले जीवनको बारेमा धेरै कुराहरू सिकाउनेछ भन्ने विश्वास लिएको छु। सुरु गर्नुभन्दा पहिले तपाईले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला, जसले गर्दा मेरो नयाँ भिडियो नोटिफिकेसन मार्फत तपाईलाई प्राप्त हुनेछ। महत्त्वपूर्ण जानकारी, कोरोनाको समय छ, सोसल डिस्टेन्स राख्नुहोला अनि सुरक्षित रहनुहोला। कथा यहाँबाट सुरु हुन्छ। कुनै एउटा जंगलमा कुखुरा र लोखर्के बस्थ्यो। कुखुरा धेरै नै मेहनती र इमान्दारी थियो। त्यही जंगलको राजा सिंहको घरमा कुखुराले काम गर्दथ्यो। राजा सिंहले कुखुराले काम गरे बापत 5 बोरा ओखर दिने बाचा गरेका थिए। त्यसैले कुखुराले पुरै लगन र मेहनतका साथ काम गरिरहेका थिए। जंगलको राजा सिंहलाई खुसी पार्नका लागि कुखुराले धेरैभन्दा धेरै काम गर्ने गर्दथ्यो। कुखुरा यस कारण खुसी भएका थिए कि उसले काम गरे बापत 5 बोरा ओखर पाउनेवाला थियो, जसलाई सारा जीवनभर बसेर खानु थियो। कुखुरा प्रत्येक दिन काममा जाने गर्दथ्यो अनि सारा काम सकाएर घर फर्किने गर्थ्यो। कैयौं पटक कैयौं पटक काम गर्दा गर्दै थकित भएपछि कुखुराले विश्राम लिने विचार गर्दथ्यो। तर 5 बोरा ओखरको कारणले गर्दा कुखुरा दिनरात खटिरहन्थ्यो। कहिलेकाहीँ काम गर्ने समयमा ऊ लोखर्केलाई खेलिरहेको र मस्ती गरिरहेको देखिरहन्थ्यो। त्यो देखेर उसलाई पनि त्यस्तै गर्न मन लाग्थ्यो। जब ओखरको कुरा आउँथ्यो तब लोभका कारण फेरि काममा लागिरहन्थ्यो। राजा सिंह कुखुराको काम देखेर धेरै नै खुसी थिए। राजा सिंह इमान्दारी र वचनको पक्का थियो। समय आफ्नै गतिमा चलिरहेको थियो। एक दिन यस्तो समय आयो, राजा सिंहले आफ्नो वचन अनुसार कुखुरालाई 5 बोरा ओखर दिएर खुसीका साथ विदा गरिदिए। कुखुरा खुसी खुसीका साथ 5 बोरा ओखर लिएर घर फर्किन्छ। अचानक अचानक उसलाई सम्झना आउँछ अनि उसको आँखामा आँसु बहन थाल्दछ। अनि सोच्न थाल्दछ, मेरो पुरै जिन्दगी काम गर्दा गर्दै बित्यो, अब त मेरो दाँत पनि कमजोर भइसकेको छ, अब ओखरको के काम? मित्र, आजको समाजमा पनि हाम्रो पनि यस्तै हाल रहेको छ। मानिस आफ्नो सारा इच्छाहरूलाई त्यागेर दिनरात पैसा कमाउने धुनमा लागिरहेको हुन्छ अनि सोच्छन् कि यो कमाएको पैसाले भविष्यमा आराम र मोज गर्ने भनेर। यसै चक्करमा मानिसहरू कैयौं दुःखहरू झेल्छन्, कैयौं सपनाहरू अधुरो नै छोड्छन् अनि अन्तिम समयमा आँखा खुल्छ जब ऊ केही कामको रहँदैन।
यस्तो पैसा कमाएर पनि के काम, जसलाई जम्मा गर्नका लागि सारा जीवन बित्छ, जुन पैसा तपाईको लागि अन्तमा केही काम नै नरहे। मित्र, जीवनमा एउटा कुरा जरुर याद राख्नुहोस्, समयभन्दा अमूल्य चिज अरू केही हुँदैन। यस दुनियाँमा यस्तो धनी मान्छे कोही जन्मेको छैन जसले समयलाई किन्न सकोस्। त्यसैले जीवन छोटो छ, हरेक पलको आनन्द लिनुहोस्। मित्र, यो कथा तपाईलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। कथालाई अन्तिम समयसम्म श्रवण गरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाई र मेरो भेट पक्कै हुनेछ। तपाईको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।